विगत 2010देखि भनौँ टेक्नोलोजीको सेक्टरमा काम गर्दै आइरहेको र एउटा नेपालको लिडिङ एचआर सफ्टवेयर कम्पनीमा 12 वर्ष प्लस काम गरिसकेपछि चाहिँ एउटा के फिल भयो त भन्दाखेरि केही नयाँ टेक्नोलोजीमा काम गर्नुपर्छ, नयाँ सिस्टममा काम गर्नुपर्छ, जहाँ चाहिँ एकदम ठुलो ग्याप छ पिपुल म्यानेजमेन्टमा, पिपुल डेभलपमेन्टमा। अर्गनाइजेसनहरूले बढी जसो फोकसहरू भनेको चाहिँ अपरेसन अफ एचआरमा बढी फोकस गरेको देखिन्छ, तर एक्चुअलमा त्योभन्दा ठुलो समस्या चाहिँ पिपुल रिटेन्सन, पिपुल डेभलपमेन्ट र स्ट्राटेजिक डिसिजन मेकिङको प्रोसेसमा चाहिँ अझै ठुलो च्यालेन्जेस देखिरहेछ होइन। त त्यहाँ चाहिँ कसैको पनि ध्यान नगएको देखिन्छ। डेभलप कन्ट्रीहरूलाई हामीले हेर्ने हो भने चाहिँ उनीहरू हामीभन्दा धेरै अगाडि छन् पिपुल म्यानेजमेन्टको कुरामा होइन, तर हामी स्टिल 10-12 वर्षदेखि बल्ल चाहिँ एचआर डिपार्टमेन्ट चाहिन्छ, पिपुल एन्ड डेभलपमेन्ट कल्चर भनेर बल्ल चाहिन्छ भनेर चाहिँ हामी कुरा गर्दैछौँ। कि एमएनसिज कम्पनीजहरू, आइएनजिओहरूले चाहिँ अलिकति ग्लोबल स्ट्यान्डर्ड फलो गर्ने भए भएर चाहिँ उनीहरू चाहिँ यो मामलामा अलिक अगाडि छन्। तर यो देखिसकेपछि चाहिँ हामीले अलिकति नयाँ केही चिज लिएर आउँ मार्केटमा भन्ने चाहिँ इच्छा शक्ति भएको हुँदा चाहिँ आर्गो टेक्नोलोजी जन्मिएको हो होइन, पिपुल डेभलपमेन्टको पार्टमा काम गर्दै जाँदाखेरि। र रवि नेउपाने र क्षितिज नेउपाने दुईजना मेरा को फाउन्डरहरू सहित भएर चाहिँ हामीले यो कम्पनी 2023को लास्टतिर हामीले चाहिँ यसलाई सुरुवात गरायौँ। त्यसपछि चाहिँ एउटा होलिस्टिक अर्गनाइजेसनको डेभलपमेन्ट सोल्युसनको लागि चाहिँ काम गर्न सुरु गऱ्यौँ र लामो समयको रिसर्च एन्ड डेभलपमेन्ट पछि चाहिँ एउटा कम्प्लिट तपाईँको पिपुल डेभलपमेन्टको प्लेटफर्म चाहिँ रेडी भयो। र हामीले यो रेडी गर्ने क्रममा पनि एउटा एसआरएस डकुमेन्ट बनाइसकेपछि तपाईँको प्रोटोटाइपहरू रेडी गरेर मार्केटका डिफ्रेन्ट भर्टिकलका चाहिँ प्रोफेसनलहरूसँग बसेर त्यसलाई भ्यालिडेसन गर्ने, इनपुट लिने कामहरू गऱ्यौँ। त्यो गरिसकेपछि चाहिँ एउटा त्यसलाई रेक्टिफिकेसन मल्टिपल इटिरेसनमा चाहिँ फाइनलाइज गरेर बल्ल डेभलपमेन्टहरू सुरु गरियो। र सुरु गरिसकेपछि हाम्रो चाहिँ भनौँ न कमर्सियल ब्याङ्कहरूले नै सुरुमा हामीलाई सपोर्ट गर्नुभयो, ताकि इम्प्लिमेन्टेसन होइन टेस्टिङको लागि चाहिँ हामीलाई सुरु गर्नु सपोर्ट गर्नुभयो। र हामीले सिद्धार्थ ब्याङ्कबाट हाम्रो प्रडक्टलाई चाहिँ लन्च गऱ्यौँ। त्यसै गरी प्रभु ब्याङ्कहरू, सिटिजन ब्याङ्क लगायतमा हामीले काम गर्दै गयौँ। अहिले हामीसँग लगभग 40-50वटा कम्पनीहरू जोडिसक्नु भएको छ। र यो काम गर्ने सिलसिलामा चाहिँ एउटा अर्को ठुलो समस्या चाहिँ हामीले कहाँ देख्यौँ भन्दाखेरि हामी पनि सानो थियौँ सुरुमा, 5-7जना टिम चाहिँ कहिले मिटिङ गर्नुपर्ने चिया पसलमा, कहिले कहाँ गर्ने, कहिले कहाँ गर्ने, भर्चुअली काम गर्ने, कोही बुटोलबाट काम गर्ने, कोही काठमाडौँबाट। त्यो देख्दाखेरि चाहिँ टिम वर्क बसेर काम गर्न चाहिँ च्यालेन्ज हुँदो रहेछ एसएमइजमा। कोहीसँग एचआर नहुने, कोहीसँग फाइनेन्स नहुने, कोहीसँग के नहुने होइन, त्यो सबै एक्सपर्टिज हुँदैन, हामीले त प्रब्लमको सोल्युसन मात्रै थाहा हुन्छ। त्यसरी काम गर्दै जाँदाखेरि चाहिँ एउटा सबैजनालाई समेटेर एउटा अटोमेट सोल्युसन गर्न सक्ने प्लेटफर्म चाहिँ के छ त भनेर हेर्दा इन्टरनेसनल प्लेटफर्म त थुप्रै छन्, तर त्यो डलरमा पे गर्नुपर्ने र एकदमै ह्युज कस्ट आउने, हामी स्टार्टिङ फेजमा त्यो लेभलको कस्ट बियर गर्न हामीलाई पनि गाह्रो हुने भएर हामीले एउटा अफिस अटोमेसन गर्न सक्ने टुल्स चाहिँ डेभलप गर्नुपर्छ भनेर चाहिँ मल्टिपल ओपन सोर्स एप्लिकेसनहरूलाई चाहिँ लिएर इन्टिग्रेसन गऱ्यौँ र त्यसलाई इन्टिग्रेट गरेर आफ्नो अफिसलाई चाहिँ अटोमेट गर्न थाल्यौँ। त्यसमा चाहिँ भिडियो कन्फरेन्सिङ, च्याट, टास्क प्लानरहरू भयो, इमेल सोल्युसनहरू भयो, पासवर्ड म्यानेजरको कुराहरू, यसलाई लिएर एउटा अफिस अटोमेसनको कम्प्लिट प्याकेज बनायौँ होइन। त त्यसपछि त्यसलाई हामीले काम गरेको देखेर चाहिँ मल्टिपल हाम्रो साथीभाइको कम्पनीहरूले पनि कसरी तिमीहरूले अफिस अटोमेट गरिरहेछौ भनेर सोध्दै जाँदाखेरि यो पनि एउटा प्रडक्टको रूपमा चाहिँ डेभलप भएर गयो होइन। त अनि त्यो देखेर चाहिँ हामीलाई के फिल आयो त भन्दाखेरि हामीले मात्र होइन, नेपालमा भएको त मोस्ट अफ the startup र एसएमइजहरूलाई त यस्तो प्रब्लम त फेस गरिरहेछन् आजको दिनमा, why not उनीहरूलाई पनि अटोमेट गराउने भनेर चाहिँ हामीले अब के एउटा मिसन राख्यौँ त भन्दाखेरि चाहिँ विदिन अ 5 इयर्समा 5000 प्लस एसएमइजहरूलाई चाहिँ हामीले एक्चुअलमा अटोमेट गराउनुपर्छ, स्केल अप गराउनुपर्छ र देशको इकोनोमीमा जुन लेभलको उनीहरूको योगदान छ त्यसलाई मल्टिप्लाई गर्न सकिन्छ भनेर चाहिँ बढी फोकस चाहिँ अब लार्ज स्केलमा त काम गरि नै रहेछौँ, त्यसबाट एक लेभलको रेभेन्यू जेनेरेट गर्छौँ, तर हाम्रो कन्ट्रिब्युसन चाहिँ एसएमइज र स्टार्टअपहरूलाई नै हुनुपर्छ भनेर चाहिँ हामी त्यो कम्पनीहरूमा बढी फोकस भएर काम गरिरहेछौँ अहिले। एक्चुअलमा कस्तो भइदिन्छ भन्दाखेरि कुनै पनि अर्गनाइजेसनभित्र काम गर्नको लागि चाहिँ डिफ्रेन्ट टाइप्स अफ टुल्सहरू चाहिन्छ, डिफ्रेन्ट पिपुलहरूलाई अलाइन गराउनुपर्छ। जस्तो डेभलपमेन्ट कम्पनी छ भने डेभलपमेन्टको सिआइसिडी पाइपलाइनहरू अटोमेटिकली कोड मर्जदेखि लिएर स्क्यानिङको कुराहरू हेर्नुपर्छ, टास्कहरू डिफ्रेन्ट डिभाइड गरेको हुन्छ, त्यो टास्कहरूलाई मोनिटरिङ गर्ने होइन, अगाडि बढाउने, इमेलहरू जेनरल धेरै जसोले सी प्यानल इमेल, फ्री इमेलहरू चलाइरहनु हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ मेल नजाने समस्यादेखि लिएर जुन अर्गनाइजेसनको रेपुटेसन बिल्डअप भएर आउँदैन, पासवर्ड हामीले ब्राउजरमा सेभ गरेर आउँछौँ त्यो सेक्योर हुँदैन, त्यसलाई चाहिँ भल्टहरू हामीले प्रोभाइड गर्छौँ होइन। त्यसै गरी भिडियो कन्फरेन्सिङ र च्याटहरू हामी चाहिँ जेनरली वाट्सएपबाट गरिरहेको हुन्छौँ होइन, अरू डिफ्रेन्ट एप्लिकेसनहरूबाट। त्यो भनेको चाहिँ इम्प्लोइ छोडेर गइसकेपछि अर्गनाइजेसनको डेटाहरू पनि सँगसँगै जाने हुन्छ। यो सब चिजहरूलाई चाहिँ अटोमेट गर्नको लागि चाहिँ हामीले एउटै सिस्टम डिजाइन गरेको छौँ, क्यालेन्डरदेखि लिएर टास्कदेखि लिएर एभ्री कुराहरूलाई चाहिँ।
आर्कबो टिम्स भनेर अफिस अटोमेसनको एउटा प्याकेज नै डिजाइन गरेको छौँ। त्यो थुप्रै युजरहरू हुनुहुन्छ आजको दिनमा। हामी आफ्नो लागि बनाएको थियौँ तर अरूको लागि पनि यसले हेल्प गरिरहेको छ। सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ एज अ स्टार्टअप कम्पनीमा के छ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ टिम बिल्डअप गर्नु गाह्रो छ, सबैभन्दा मेजर कुरा। अनि टिम मिलिहाल्यो भने पनि सोलुसन के लिएर आउने, कस्तो किसिमको प्रब्लमलाई चाहिँ लिएर आउने भन्ने कुराहरू छ होइन। अब त्यो लेभलको जडमा एनालाइज गरेर देखिँदैन धेरै कम्पनीहरूले। केही गरी सोलुसनमा पनि अगाडि बढिहाल्यो भनेपछि चाहिँ कन्सिस्टेन्सीको प्रब्लम छ। कन्सिस्टेन्सी मतलब कस्तो भन्दाखेरि मलाई यो केही चिज लाग्यो सोलुसन, यसले त राम्रो काम गर्छ नि भनेर डेभलप त गरियो, सोलुसनमा अगाडि बढियो, तर केही समयपछि त्यसले काम गर्दैन भन्ने थाहा भइसकेपछि मार्केटले त्यसलाई रुचाइदिँदैन। किन रुचाउँदैन भन्दाखेरि जुन लेभलको रिसर्च चाहिने हुन्छ त्यो लेभलको रिसर्च गरे हुँदैन पर्याप्त मात्रामा, रिसर्च नगरी लैलैमा लागेर काम गरे हुन्छन्। अनि रिसर्च नभइसकेपछि प्रडक्ट फेलियर हुन्छ, फेलियर भएपछि पलायन हुने चान्स बढी हुन्छ होइन। किन भन्दाखेरि मान्छेले फेलियरलाई चाहिँ एक्सेप्ट गर्न सक्दैन। अर्को सँगसँगै के छ भन्दाखेरि सर्भिसमा काम गर्नुको लागि त तपाईँसँग मैले एउटा कन्ट्र्याक्ट लिएँ अथवा कोहीसँग लिएँ, केही सर्टेन एमाउन्टको लिएँ, डेलिभरी गरिदिएँ, फरक कुरा भयो। तर ह्युज लेभलको स्केलेबल प्रडक्टमा काम गर्नु पऱ्यो भने त ठुलो लेभलमा R&D चाहिन्छ, टिम पनि त्यही लेभलको चाहिन्छ र सँगसँगै फाइनेन्सियली सपोर्ट पनि चाहिन्छ, गभर्मेन्टको सपोर्ट चाहिन्छ, इकोसिस्टमको सपोर्ट चाहिन्छ होइन। तर नेपालमा फाइनेन्सियली सपोर्ट गर्ने अब हजुरलाई थाहै छ होइन कस्तो छ इन्भाइरोमेन्ट। हाम्रो इन्क्युबेसन सेन्टरको कुरा गरौँ, भेन्चर क्यापिटलको कुराहरू गऱ्यौँ, गभर्मेन्टको जुन स्टार्टअप इकोसिस्टमको कुराहरू गरौँ होइन। मुस्किलले स्टार्टअपहरूलाई 20 लाखसम्मको लोन दिने भन्ने कुराहरू छ, त्यो पनि कति प्रोसेसहरू गर्नुपर्छ, लामो समय कुर्नुपर्छ, त्यस पनि हजारौँ कम्पनीले एप्लाई गरेको हुन्छ, मुस्किलले केही कम्पनीले पाउँछौँ। हाम्रो जस्तो प्रडक्ट डेभलपमेन्ट गर्ने कम्पनी जसले चाहिँ ग्लोबल मार्केटलाई म सोल्युसन प्रोभाइड गर्छु भनेर सोचिरहेछ, गभर्मेन्टबाट पाउने फन्डले त साँच्चै भन्नु चाहिँ केही गर्न पनि पुग्दैन त R&Dको पार्टमा होइन, करोडौँ रुपियाँको इन्भेस्टमेन्ट गर्नु परिरहेको हुन्छ। त त्यो एउटा च्यालेन्जिङ छ। र सँगसँगै अर्को च्यालेन्ज के छ भन्दाखेरि चाहिँ हामीलाई ग्लोबल स्केल गर्नलाई पनि जुन गभर्मेन्टले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हो, जुन नेपालको दूतावासहरू संसारभरि फैलेका छन् त्यहाँबाट जुन लेभलको कोअर्डिनेसन सपोर्ट चाहिने हो त्यो चाहिँ भइरहेको छैन आजको दिनमा। जसले गर्दाखेरि नेपालमा भएका प्रतिभावान युवाहरूले जुन डेभलप गरेको सोल्युसनहरू छ त्यो चाहिँ विश्व बजारमा चाहिँ पुग्न सकिरहेको छैनन् आजको दिनमा। पक्कै पनि स्टार्टअप कम्पनीहरूलाई एउटा ट्रस्ट फ्याक्टर चाहिँ छ। किन भन्दाखेरि योभन्दा पहिला पनि धेरै स्टार्टअप कम्पनीहरूले चाहिँ काम लिने, डेलिभरी टाइममा नगर्ने, छोड्ने यस्ता किसिमको नियतिहरू चाहिँ भोगिरहेछ मार्केटले। केही एडभान्स लिने अनि एउटा साथीको क्यानाडा भिजा लाग्छ, अर्कोको अस्ट्रेलिया भिजा लाग्छ, अर्कोको युएस भिसा लाग्छ, अनि बिचमा ड्रप गर्ने, कम्पनीहरू बन्द हुने, झोलामा राखेर कम्पनी चलाउने ट्रेन्डले गर्दाखेरि चाहिँ राम्रो काम गरेर अगाडि बढ्छु भन्ने स्टार्टअप कम्पनीहरूलाई पनि च्यालेन्ज चाहिँ छ आजको दिनमा होइन। सस्टेनेबिलिटीको कुराहरूदेखि लिएर कन्टिन्युटीको कुराहरूमा चाहिँ क्वेसन उठ्छ नै। तर हामीले चाहिँ विगत 2010-11 देखि नै नेपाली मार्केटमा बसेर लामो समय काम गरिसकेको र क्वालिटी सोल्युसनहरू डेभलप गरेर प्रोभाइड गरिसकेको हुँदाखेरि चाहिँ एक लेभलको पर्सनल रिलेसन जुन ट्रस्ट छ, पर्सनल ब्रान्ड छ, त्यसले चाहिँ हामीलाई एक लेभलमा अगाडि बढ्नको लागि एकदमै महत्त्वपूर्ण रोल प्ले गरेको छ होइन। पत्याउनुहुन्छ आज जाँदाखेरि हो कम्पनी नयाँ छ तर मान्छे पुरानो हो, एक्सपिरियन्स पिपुल हो, यिनीहरूसँग काम गर्दाखेरि चाहिँ पक्कै पनि यो प्रडक्ट चाहिँ क्वालिटीको पनि आउँछ र यिनीहरूले लङ टर्म सस्टेन गरेर कम्पनीलाई अगाडि बढाउन सक्छन् भन्ने एक लेभलको कम्पनीहरूले ट्रस्ट चाहिँ गर्नुभएको छ आजसम्म। त्यही भएर त हामीसँग सुरुमै कमर्सियल ब्याङ्कहरू नै जोडिएर सोल्युसन लिइरहनु भएको छ नि त। Learning management, strategic people development सोल्युसनको पार्टमा चाहिँ नेपालमा कुनै पनि कम्पनीले कामै गरेको छैन। अपरेसन अफ एचआर भनेर अटेन्डेन्सले पेरोललाई मात्रै बढी फोकस गरेर कम्पनीहरूले एचआर सिस्टम डेभलप गरेको देखिन्छ होइन। तर त्यो भनेको चाहिँ extended version of administration part भन्छौँ हामी त्यसलाई, त एचआरको लेस देन 10%को पार्ट भन्छौँ होइन। किनभने इम्प्लोइ जोइन भएर आएदेखि लिएर छोडेर जाने बेलासम्मको कम्प्लिट एउटा इकोसिस्टम, टप लेभल म्यानेजमेन्टले गर्ने डिसिजन, अर्गनाइजेसनको गोल, अर्गनाइजेसनको आरओआईसँग चाहिँ पर्टिकुलरली एउटा कुनै पनि इम्प्लोइ जोडिएको हुन्छ होइन। त्यसलाई तपाईँले ओकेआरको भर्जनमा गएर हेर्नुभयो भने अर्गनाइजेसनले 5 इयर्समा एचिभ गर्न चाहेको कुरा चाहिँ कसरी क्यास्केडिङ गरेर इयरली, मन्थली, डेलीमा कन्भर्ट गरेर हरेक इन्डिभिजुअल इम्प्लोइले के गर्यो भने चाहिँ अर्गनाइजेसनको त्यो 5 इयर्स गोल एचिभ हुन्छ त भन्ने कुरालाई चाहिँ आजको दिनमा माइक्रो लेभलबाट हेर्नु जरुरी देखिन्छ होइन। त त्यो भएर कुनै पनि अर्गनाइजेसनले यो लेभलबाट सोचेर काम गरेको देखिँदैन नेपालमा। ग्लोबल मार्केटमा धेरै कम्पनीहरू छन्, धेरै कम्पनीहरूसँग कम्पिट गर्नुपर्ने अवस्था आउँछ भोलिको दिनमा, तर नेपालमा चाहिँ विशुद्ध नयाँ प्र्याक्टिस हो। एजुकेसन सेक्टरमा लिएर धेरै कम्पनीहरूले काम गरेको देखिन्छ, तर B2B focus भएर B2Bमा पनि स्पेसली कर्पोरेटहरूलाई बढी फोकस गरेर एसएमइजहरूलाई फोकस गरेर काम गरेको कम्पनीहरू चाहिँ देखिँदैन। हामी नै सायद पहिलो कम्पनी हो नेपालमा यसरी काम गरिरहेछौँ यो सेक्टरमा। हामीले हाम्रो सोल्युसन डेभलप गर्दाखेरि चाहिँ ग्लोबली कस्ता कस्ता कम्पनीहरूले चाहिँ प्रडक्टहरू डेभलप गर्नुभएको छ, त्यो प्रडक्ट कुन लेभलको छ, कस्तो कस्तो कम्पनीहरूले त्यसलाई युज गर्नुभएको छ, कुन लेभलको सोल्युसन प्रोभाइड गरिरहेछन् उनीहरूले, त्यसलाई कसरी पर्सिभ गरिरहेछन्, फिडब्याकहरू के छ कस्टमरको, अबको ट्रेन्ड के हुनेवाला छ, एआईले त्यसलाई कसरी भोलिको दिनमा सहजीकरण गर्नेवाला छ अथवा च्यालेन्ज थप्नेवाला छ, यो चिजलाई पनि हामीले राम्रैसँग अध्ययन अनुसन्धान गरेर होइन, ग्लोबल्ली एभाइलेबल भएका टुल्सहरूलाई युज गरेर त्योभन्दा कसरी चाहिँ अझै बेटर सोल्युसन दिन सकिन्छ, जुन चिजमा चाहिँ मान्छे इङ्गेज पनि होस्, प्रोडक्टिभिटी पनि बढोस् होइन, अर्गनाइजेसनले पनि फिल गरोस् भन्ने हिसाबले नै डिजाइन गरेको छौँ होइन। अहिले हामीले भ्यालिडेसन गर्ने पार्टमा गरिरहेछौँ। नेपालमा भएको ब्याङ्कहरूमा अटोमेट गरिसकेपछि र एक लेभलको कन्टेन्टहरू त्यसमा लाइब्रेरी क्रिएट गरिसकेपछि चाहिँ अब कम्प्लिटली ग्लोबल मार्केटमा लन्च गर्ने भनेर, सासमा लन्च गर्ने भनेर चाहिँ अहिले हामी त्यसको ब्याक इन्जिनमा काम गरिरहेछौँ। हामी विदिन अ फ्यु मन्थमा चाहिँ हाम्रो प्रडक्ट ग्लोबल मार्केटमा लन्च गर्दैछौँ। हामी त्यसको एकदमै जोरदार तयारीमा छौँ। पेमेन्ट गेटवे इन्टिग्रेसनदेखि लिएर हरेक कुराहरूमा काम भइरहेछ अहिले। ग्लोबल मार्केटमा चाहिँ हामी होपफुली युएस, युरोप र अस्ट्रेलियाको मार्केटमा हामी लन्च गर्ने प्लानमा छौँ नियर फ्युचरमा। अहिले नेपालको लागि पनि यति धेरै कम्पनीहरूले हामीलाई माया देखाइरहनु भएको छ कि तपाईँहरूले लामो समयदेखि चाहिँ एचआरको होलिस्टिक सोल्युसनमा काम गर्नुभएको छ, किन तपाईँहरूले अरू चिज पनि नबनाएको, एलएमएसमा बढी फोकस गर्नुभएको, एउटा होल अर्गनाइजेसनलाई नै क्याटर गर्न सक्ने गरी अथवा सोल्युसन गर्न सक्ने गरी एउटा एचआरएम सोल्युसन पनि दिनु पऱ्यो भनेर माग एकदमै जोरदार रूपमा आएको छ। सकेसम्म हामी मार्केटमा एभाइलेबल भएका एचआर पार्टनरहरूसँग नै जोइन गरेर सोल्युसन प्रोभाइड गर्ने माध्यमबाट अगाडि जाने भन्ने सोचिरहेछौँ। यी फ्युचरमा त्यो कम्पनीहरूसँग अगाडि बढ्दाखेरि चाहिँ त्यस्तो किसिमको प्रोपर सोल्युसन अर्गनाइजेसनहरूले फिल गर्नु भएन र अर्गनाइजेसनहरूले च्यालेन्ज फेस गरिरहनु भयो भने चाहिँ अरू सोल्युसनहरूलाई पनि एट्याच गरेर चाहिँ एउटा होलिस्टिक सोल्युसन दिएर अर्गनाइजेसन ट्रान्सफर्मेसन गर्न सक्ने गरी सोल्युसन दिएर काम गर्ने भनेर हामी प्लानमा चाहिँ छौँ। जेनरली यो तपाईँको अनलाइन इक्जामिनेसनको पार्टमा कुरा गर्दाखेरि चाहिँ अनलाइन इक्जाम तपाईँको जब हायरिङको कुराहरू भयो, इम्प्लोइ हायरिङको कुराहरू भयो, प्रमोसनको कुराहरू भयो, रेगुलर नलेज टेस्टिङको कुराहरू भयो, त्यो कुरामा बढी युज गरिन्छ होइन। अब एजुकेसन सेक्टरमा स्टुडेन्टको लागि भनेर हामीले त्यति धेरै अहिले प्र्याक्टिस चाहिँ गरेको छैनौँ। एजुकेसन सेक्टरलाई बढी फोकस पनि गरेको छैनौँ, किन भन्दा त्यहाँ लट्स अफ प्लेयरहरू छन्, उनीहरूले सर्भिस अलरेडी प्रोभाइड गरिरहेछन्। फ्युचरमा जान सक्ने पोसिबिलिटी चाहिँ छ, तर आजको दिनमा चाहिँ बढी जसो हाम्रो फोकस भनेको इम्प्लोइ बेस नै बढी छ। इम्प्लोइ हायरिङ गर्दादेखि लिएर रेगुलर नलेज टेस्ट र उसको चाहिँ ट्रान्सफर प्रमोसनको कुराहरूमा चाहिँ इक्जामले चाहिँ रोल प्ले गरोस् भन्ने हिसाबले हामीले सर्भिस प्रोभाइड गरिरहेको छौँ। स्टार्टअप अगाडि बढाइरहँदाखेरि चाहिँ कुनै कुनै बेला चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि चाहिँ मार्केटले जुन लेभलबाट हाम्रो एक्सपेक्टेसन हुन्छ, जुन हामी कन्भर्ट गर्न सक्छौँ, एक्वायर गर्न सक्छौँ, रेभेन्यू जेनेरेट गर्न सक्छौँ अथवा हामीले सोचेको अनुसारको जुन प्लान बनाएको हुन्छ त्यो अनुसार चाहिँ अगाडि बढ्न सक्छौँ भन्छौँ, त्यो कहिलेकाहीँ म्याच गरिदिँदैन। कहिले जेनजीको आन्दोलन भनेको हुन्छ, कहिले इलेक्सनले इम्प्याक्ट गरिरहेको हुन्छ, कहिले फेस्टिभल भनेको हुन्छ, कहिले क्लोजिङ हुन्छ, डिफ्रेन्ट टाइप्स अफ यस्तो किसिमको हडलहरू आइरहेको हुन्छ स्टार्टअप फेजमा होइन। अप्स एन्ड डाउन्स भन्ने कुरा चाहिँ आइरहेको हुन्छ जहिले पनि। धेरै जसो स्टार्टअप कम्पनी किन एक वर्ष दुई वर्षभित्रमै बन्द हुन्छ भन्ने कुरा चाहिँ हामी एकदम क्लोजली यो फिल गरिरहेछौँ होइन। एउटा त रेभेन्यू जेनेरेट भएर आउँदैन, रेगुलर अपरेसन चलाउन च्यालेन्ज भएर आउँछ, कहाँबाट मन्थली महिना मरेपछि स्यालेरी खुवाउने भन्ने च्यालेन्ज त हुन्छ नै। सँगसँगै इन्भेस्टर कहाँबाट ल्याउने, भएको मेरो को फाउन्डिङ टिमहरूलाई कसरी मोटिभेट गरेर हरेक महिना उनीहरूलाई प्रोडक्टिभिटीमा लगाउने, काममा लगाउने भन्ने कुरा आफैमा एउटा ठुलो च्यालेन्ज हुन्छ। यहाँ त तपाईँको कस्टमर केयर भन्दा पनि पहिलो कुरा त को फाउन्डर केयर गर्नुपर्ने स्थिति हुन्छ होइन। को फाउन्डरलाई केयर गरेर इम्प्लोइ केयर कसरी गर्ने, इम्प्लोइ केयर गरेर कम्पनी त्यसपछि कसरी सस्टेन गराउने, यो डिफ्रेन्ट कुराहरू चाहिँ आइरहेको हुन्छ, च्यालेन्ज हुन्छ होइन। कहिलेकाहीँ त कस्तोसम्म पनि फिल हुन्छ भन्दाखेरि यस्तो स्थितिमा परिरहेको हुन्छ कि lots of people gone abroad, मेरो सँगै पढेको साथीहरू ग्लोबल मार्केटमा गएका छन्, उनीहरूले राम्रो पैसा कमाइरहेछन्, राम्रो ठाउँमा इस्टाब्लिस भएको छन्, मैले किन दुःख गरेँ भन्ने फिल पनि आउँदो रहेछ कुनै कुनै टाइमहरूमा। तर के लाग्छ भन्दाखेरि I am totally different than other people. म चाहिँ यस्तो किसिमको सोल्युसन प्रोभाइड गर्नको लागि जन्मिएको जुन मार्केटलाई ट्रान्सफर्म गर्न सकोस्, देशको एउटा इकोनोमीलाई नै ट्रान्सफर गर्न सकौँ भन्ने त्यो एउटा फिल आउँछ होइन। किन यति धेरै प्रब्लम छ कि त्योबाट छोडेर भाग्नुहुन्न, मैले सोल्युसन दिनुपर्छ, कोही न कोही त अगाडि आउनुपर्छ भन्ने फिल भएर चाहिँ म आफ्नो अर्गनाइजेसनलाई मात्र होइन कि म जस्ता हजारौँ जुन स्टार्टअप कम्पनीहरू छन् त्यो कम्पनीहरूलाई पनि ट्रान्सफर्म गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र ग्लोबल मार्केटमा चाहिँ नेपालमा भएको कम्पनीले पनि एउटा युनिकर्न कम्पनी बन्न सक्छ, सोल्युसन दिन सक्छ र सिलिकन भ्यालीको कम्पनी होइन कि नेपालमा भएको कम्पनीले पनि त्यो लेभलको सर्भिस प्रोभाइड गर्न सक्छ भन्ने एउटा बनाउनु छ हाम्रो लागि होइन। त्यो इनर्जीले गर्दाखेरि नै हरेक दिन मोटिभेसन आइरहेको हुन्छ, मोटिभेट गर्छ हरेक दिन उठेर काम गर्नको लागि चाहिँ। नेपालमा बसेर काम गर्ने स्टार्टअप कम्पनीहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू लैलैमा लागेर कम्पनी खोल्ने भन्दा पनि एक्चुअली तपाईँले कस्तो किसिमको सोल्युसन प्रोभाइड गरिरहनु भएको छ, मार्केटमा त्यसको निड के छ, नेपालको लागि मात्रै सोचेर नगर्नुहोस्, ग्लोबल मार्केटमा त्यसलाई स्केल गर्न सकिन्छ कि सकिँदैन, प्रडक्ट बेस हो कि सर्भिसेस हो, क्लियरली काम गर्नुहोस्। तपाईँ मल्टिपल कुरालाई एकै ठाउँमा मिक्स म्याच नगर्नु होला तपाईँहरूले गर्दाखेरि होइन। र अर्को कुरा टिम राम्रो बनाउनुहोस्, सेयर होल्डर बिचमा राम्रो अन्डरस्ट्यान्डिङ एग्रिमेन्टहरू क्लियर गर्नुहोस्, इन्भेस्टरहरूलाई राम्रो तरिकाले पिच डेक बनाएर पिच गर्नुहोस्, लङ टर्म प्लान बनाएर जानुहोस् होइन। र गभर्मेन्टले दिने फेसिलिटीहरू के छ, त्यसको इकोसिस्टम पार्टनरहरू के छ, कहाँबाट मैले नलेज गेनहरू गर्न सक्छु, स्किलहरू गेन गर्न सक्छु, अन्टरप्रिनरसिपको गेनहरू, फाइनेन्सको पार्टहरू, लिगलको पार्टहरू मैले कसरी बेटर गरेर जान सक्छु होइन। यो होलिस्टिक एउटा अर्गनाइजेसन चलाउनुको लागि चाहिँ डिफ्रेन्ट एङ्गलहरू हुन्छ। त्यो एङ्गललाई चाहिँ डे फर्स्टदेखि नै तपाईँले यदि ध्यान दिएर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको अर्गनाइजेसन, तपाईँको प्रडक्ट, तपाईँको सोल्युसन्स चाहिँ सस्टेनेबल हुन्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। इफ यो चिजहरूलाई नेग्लेक्ट गरेर चाहिँ तपाईँ आफ्नो बिजनेसमा मात्रै फोकस गर्छु भनेर अघि लाग्नुभयो भने चाहिँ बिजनेस लङ टर्म जाँदैन र तपाईँलाई त्यो हरेक दिन मोटिभेसन पनि आउँदैन काम गर्नुको लागि र कुनै न कुनै टाइममा पुगेर चाहिँ तपाईँले आफ्नो सपनालाई मारेर चाहिँ फेरि पलायन हुनुपर्ने स्थिति चाहिँ आउन सक्छ। आइसिटी अवार्डको कुरा गर्दाखेरि चाहिँ भर्खर भर्खर प्रोफेसनल करियर सुरु गर्दाखेरि राजनजीको आइसिटी म्यागजिन भनेर एउटा म्यागजिन निकाल्नुहुन्थ्यो। त्यो म्यागजिनमा डिफ्रेन्ट कम्पनीजहरूको चाहिँ तपाईँको स्टोरीहरू आउँथ्यो, कम्पनीको बारेमा लेखिन्थ्यो। अलि पछि उहाँले अवार्ड सुरु गर्नुभयो होइन, मलाई लाग्छ 16-17तिर अवार्ड सुरु गर्नुभयो। त्यो सुरु गर्दाखेरि चाहिँ त्यो एनाउन्स गर्दाखेरि चाहिँ हामीलाई त्यो कहिले हामी त्यो स्टेजमा जाने होला, कहिले त्यो अवार्ड पाउने होला, हाम्रो कहिले स्टोरी आउला यो म्यागजिनमा भन्ने लाग्थ्यो होइन। त्यो देखेर हामी हुर्केको इकोसिस्टम, मतलब स्टार्टअप कम्पनीहरूको इकोसिस्टम हेरेर होइन, त्यो देखेर नै हामी डे बाई डे काम गर्दै जान्थ्यौँ र कुनै दिन त्यहाँ हामी पनि पुग्नुपर्छ भन्ने लाग्थ्यो। होपफुली हामी यस वर्ष चाहिँ आर्कबो टेक्नोलोजीलाई चाहिँ स्टार्टअप अवार्डमा लिएर जानुपर्छ, जुन आइसिटी अवार्डमा लिएर जानुपर्छ भनेर हामीले रजिस्टर गऱ्यौँ। 2-3 महिना राम्रै यसमा इफोर्टहरू पनि लगाइयो। लगाइसकेपछि चाहिँ फाइनली त्यसको रिजल्ट पनि पायौँ हामीले होइन, विनर पनि भइयो। एकदमै आइसिटी अवार्ड टिमलाई धेरै धेरै हामी धन्यवाद पनि दिन चाहन्छौँ, जसले गर्दाखेरि एउटा ग्लोबल रिकग्निसनको एउटा हाम्रो लागि चाहिँ ट्याग लागेको छ कि अवार्ड विनिङ कम्पनी हो, योसँग काम गर्दाखेरि चाहिँ पक्कै पनि राम्रो हुनसक्छ हामीलाई भनेर कम्पनीहरूले फिल गर्नुभएको छ। र मार्केटले पनि अलिकति त्यसलाई भ्यालु क्रिएट गरिदिनु हुँदो रहेछ, भ्यालु दिनु हुँदो रहेछ, ताकि यिनीहरू रेपुटेड कम्पनी हुन्। किन भन्दाखेरि गभर्मेन्टदेखि लिएर यस्तो अवार्डहरूले यिनीहरूलाई सम्मान गरिरहेछ होइन, यसरी रिकगनाइज गरिरहेछ, यिनीहरूसँग काम गर्दाखेरि चाहिँ लङ टर्म जान सकिन्छ र टिम पनि राम्रो छ, त्यही कारणले गर्दाखेरि उनीहरू रिकगनाइज भयो हुन् भन्ने चाहिँ हामीले फिल गरेका छौँ। र केही त्यसको इम्प्याक्ट पनि देखिएको छ बिजनेसमा, केही बिजनेस क्लोजेसहरू पनि भएको छ र इन्क्वायरीहरू पनि राम्रो आएको छ र हामीसँग काम गर्ने टिमहरूमा पनि त्यसको पोजिटिभ इम्प्याक्ट परेको छ र नयाँ हायरिङ गरेको टिमहरूले पनि राम्रो लेभलमा हामीसँग जोडिन खोजिरहनु भएको छ। अहिले चाहिँ यो समग्रमा हेर्दाखेरि चाहिँ आइसिटी अवार्डको एकदमै पोजिटिभली इम्प्याक्ट परेको छ र ग्लोबल मार्केटमा गएर अरू कम्पनीहरूसँग कम्पिट गर्नको लागि पनि डिफ्रेन्ट डिफ्रेन्ट स्टेजहरूको लागि चाहिँ हामीलाई बाटो ओपन भएको छ अहिले चाहिँ। जेनरली धेरै जसो कम्पनीहरूको कन्सर्न भनेको चाहिँ युजरको डेटा प्राइभेसी प्रोटेक्सनको कुराहरूमा रहन्छ होइन। अब हामीले पहिलेदेखि सोलुसनहरू चाहिँ ग्लोबल मार्केटलाई सोचेर नै डेभलप गरेको हुँदाखेरि चाहिँ हामी जिडिपिआर कम्प्लायन्सको हिसाबले चाहिँ हामी काम गरिरहेछौँ। किन भन्दाखेरि हाम्रो प्रडक्ट ग्लोबल लेभलमा लन्च गर्ने हो भने आइएसओदेखि लिएर जिडिपिआर कम्प्लायन्सहरू एकदम मोस्टली रिक्वायर्ड हुन्छ। युरोपमा काम गर्नु छ भने त त्यो कम्प्लायन्स नभइकन कामै गर्न सकिँदैन। त्यही भएर सुरुदेखि नै त्यो लेभलको कम्प्लायन्सहरू फुलफिल हुने हिसाबले नै हामीले काम गरिरहेछौँ। सेक्युरिटी लेभलमा पनि एकदमै आजको दिनमा चाहिँ हाई टप लेभल सेक्युरिटीहरू हामीले सिस्टममा राखेको छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ टप लेभल ब्याङ्कहरू हामीसँग जोडिनु भएको छ सेक्युरिटी एस्पेक्टबाट नै। उहाँहरूले मल्टिपल टेस्टिङहरू, पेनिट्रेसन टेस्टिङहरू गरेर नै इम्प्लिमेन्ट गर्नुभएको छ भने हामी आइएसओ लिने लाइनमा छौँ, त्यसको लागि तयारी पनि गरिरहेछौँ। ग्लोबल मार्केटमा लन्च गर्दाखेरि आइएसओ सहित लन्च गर्ने कि भन्ने हाम्रो चाहिँ उद्देश्य छ होइन। र सेक्युरिटी र डेटा प्राइभेसीको मामलामा चाहिँ हामी एकदमै डेप्थ लेभलमा यसमा सोचेर काम गरेको छौँ। हामीसँग काम गर्ने कम्पनीहरू ढुक्क भएर काम गर्नुपर्छ। त्यही भएर आजको दिनमा कुनै पनि अर्गनाइजेसनको प्रोडक्टिभिटी मल्टिप्लिकेसन गर्नु छ र त्यहाँ इम्प्लोइ बुस्टअप गराउनु छ भने चाहिँ Argo is the one and only solution. If कुनै पनि अर्गनाइजेसन हजुरको ट्रान्सफर्म गर्नुपर्ने छ, तपाईँको पिपुललाई स्मार्ट बनाउनु पर्ने छ, आजको एआई को जमानामा जुन एआईसँग सँगसँगै तपाईँको इम्प्लोइलाई पनि अगाडि बढाउनु छ भने चाहिँ आर्गो प्लेटफर्मले तपाईँलाई त्यो मद्दत गर्नेवाला छ। किन भन्दाखेरि यदि तपाईँको इम्प्लोइ आज त्यो लेभलबाट अपग्रेड हुनु भएन भने चाहिँ इम्प्लोइ पनि विस्थापित हुँदै जान्छन् र अर्गनाइजेसन पनि त्यो हिसाबले प्रोडक्टिभिटी डाउन हुँदै जान्छ। कम्पिटेटिभ वर्ल्डमा चाहिँ हामी कम्पिट गर्न सकिँदैन। त्यो भएर आर्कबोले AI enabled people development solution लिएर आउनुको रिजनै यही हो, ताकि ग्लोबल ट्रेन्ड अनुसार चाहिँ कुनै पनि अर्गनाइजेसन अगाडि बढ्नुपर्छ, कम्पिटेटिभ हुनुपर्छ र त्यो कम्पिटेटिभ हुनको लागि चाहिँ त्यही लेभलको इम्प्लोइलाई पनि डेभलप गर्नुपर्छ भनेर यो सोल्युसन प्रोभाइड गरिरहेछौँ। That's why Argo exist here.